सो फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। अनि मैले हिजो भिडियो हालिनँ, भिडियो किन हालिनँ भने त्यस्तै काम पऱ्यो होइन। अनि मलाई डिसअपोइन्टेड भएको थियो कि म अलिकति डिमोटिभेट भएको थिएँ युट्युबमा होइन, मलाई अरूले के के भनेर। सो अनि मैले भिडियो हालिनँ। अनि हिजो म नुहाएँ, नुहाएपछि मैले चाहिँ मेरो लुगाहरू धोएको छैन, यहाँनिर छैन। अब मैले यो लुगाहरूलाई धुनुपर्ने हुन्छ टक्कसँगले, अनि भ्लगिङ गर्नुपर्ने हुन्छ। अनि आज अहिले सिमसिम पानी पनि परिरहेको छ। अहिले 6 बज्यो है गाइस, भर्खर उठेको। अनि मैले हेर्नु मुख पनि धोएको छैन, तपाईँहरूको लागि भ्लग गरिरहेको छु है। अरे यार दारी पो पलाएको है, दारी पलाएछ नि हो, के भन्नु मैले अब। सो अब चाहिँ मैले लुगा धुनुपर्छ है त। फेरि पनि आइसकेँ होइन, मैले लुगा पनि धोइसकेँ। लुगा सुगा धोएर पनि मैले आलु सालु काट्नु पऱ्यो होइन। अनि त्यसपछि घर पनि बढालेँ है गाइस, मैले अरू बेला पनि घर बढाल्ने होइन, आज पनि बढालेँ। मेरो लुगा चाहिँ यहाँ राखेको छु, मेरो कट्टु चड्डी पनि रहेछ त्यहाँ, त्यो चड्डी पनि देखिहाल्यो होइन, सरी त्यसको लागि। अनि अहिले चाहिँ म घरमै छु, घरमा यत्तिकै बोलिरहेको छु होइन। अनि यहाँनिर चाहिँ बिउ होइन, सो यो बिउ चाहिँ अस्ति मैले देखाएँ, कतिचोटि देखाउनु होला होइन तपाईँहरूलाई बिउ, देखाउँदा देखाउँदा तपाईँहरूलाई नि बोर लागिसक्यो होला है। सो त्यही पनि यसो म्यानेज गरेर हेर्नुपर्छ होइन। अनि आज म तपाईँहरूलाई पिग देखाइदिन्छु है। हाम्रो घरमा चाहिँ सुँगुर पालेको छैन, कतिवटा पालेको छ देखाइदिन्छु ल, हेर्ने हो। सो यहाँनिर चाहिँ सुँगुर छ होइन, यता पनि सुँगुर रहेछ है। यो सुँगुरहरू ठ्याक्कै म जस्तो छ क्या हो, हेर्ने राम्ररी। ओइ ओइ म जस्तो हो कि अन्त? हो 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 भन्दैछ त अनि, हो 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 अरे क्या, के भन्नु होइन अब हो भन्छ होइन सुँगुरले पनि। सो अहिले चाहिँ म हाम्रो आँपको बोटको मुनि छु होइन। हाम्रो आँपको बोट पहिला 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 हुँदा चाहिँ होइन, अस्तिसम्म हुँदा चाहिँ हामीले चाहिँ कति खान्थ्यौँ है आँप। अनि अहिले सकियो, अनि सकेर पनि अहिले खान मन लागिरहेको छ, तर के गर्नु बोटमा आँप नभएपछि अब खान पाइँदैन, त्यही हो गाइस होइन। सो अनि मेरो हात हिजो मैले भ्लग गरिनँ, त्यसको कारणले गर्दा चाहिँ मेरो हात अलिक लास्टै दुखिरहेको छ है। अनि के कुरा गर्ने। सो यहाँनिर चाहिँ अस्तिसम्म पानीहरू आएको थियो क्या, त्यो डिल पानीहरू हुन्छ नि त बाढी होइन, लक पानी आकाशबाट पानी परेको थियो। अनि त्यसपछि यहाँनिर चाहिँ पुरै ट्यापै भइरहेको थियो यहाँ। अनि ट्यापै भएपछि मलाई त लागिरहेको थियो अरे हाम्रो खेतको धान चाहिँ बिग्रिन्छ जस्तो लागिरहेको थियो होइन। अब फेरि नयाँ हाल्नु पर्ला जस्तो लागिरहेको थियो होइन, तर हाल्नु परेन, खुसी लाग्यो होइन। अनि अस्ति त धेरै पानी परेको थियो नि त, आमामा टिलो टिलो परिरहेको थियो क्या, आम्मा साइको के भन्नु मैले। आज धेरै हिजो एक दिन भ्लग नगरेर गर्दा त अलिक गाह्रै हुँदो रहेछ त है, के भन्नु। सो यहाँ यो आँप चाहिँ होइन, अब हाम्रो त्यो पल्लो पल्लो हुँदैन भाइहरूले, त्यो भाइहरूले पनि चोर्छ। अस्ति चोर्न आएको थियो क्या, अनि त्यसपछि म चोर, अनि ओइ चोर चोर भनेको कि टाप हान्दो रहेछ क्या, मैले के भन्नु। सो यहाँनिर चाहिँ यो खेतमा चाहिँ बबाल बबाल माछाहरू हुन्छ होइन, अहिले चाहिँ हुँदैन, अब मार्नुपर्छ 4-5 दिनपछि। 4-5 दिनपछि त के भन्नु, 4-5 2-3 महिनापछि यहाँ माछाहरू हुन्छन् टक्कसँगले। सो मा कसम मलाई अलिक गाह्रो भयो यार भ्लग गर्न, भ्लगै एन्ड गरिदिउँ क्या हो। यस्तो बाटोमा म बोलिरहेको छु नि, के भन्नु गाइज। अनि आन्टीले मलाई हेरिराख्नु भएको रहेछ क्या, म भ्लग यसरी बाटोमा बोलिरहेको होइन, त्यो आन्टीलाई लाग्यो होला म पागल होइन, तर होइन त म कहाँ पागल हुन्छु होइन। अनि यहाँनिर चाहिँ म अहिले कहाँ, यहाँनिर चाहिँ अहिले म आलीमा छु होइन। सो आलीमा चाहिँ यहाँनिर अस्ति नै हामीले च्याउ पनि फल्थेन। अनि च्याउ फल्दाखेरि चाहिँ म बिहानै 6 बजी नै आउँथेँ क्या यहाँ च्याउ लिनको लागि। अनि अरू अरू पनि आउँथ्यो क्या, पल्लो घरको मान्छेहरू आउँथ्यो होइन 6 बजीतिर, 6 बजी होइन 5 बजीतिर आइदिने। आमामा कहिले आइदिँदैन, अब म च्याउ लिन आउँथेँ नि त 6 बजीतिर, 5 बजे लिएर टाप हानिदिने। अनि मलाई त त्यो 5 बजे अनि 6 बजे आउँदा त त्यो च्याउ नै छैन, गायब। ओ भाइ मारो मुझे के भन्नु अब, कराउनु पनि भएन, अनि मैले कराएन पनि होइन। तर अहिले चाहिँ फलेको छैन, अब पछि फल्छ। यहाँनिर चाहिँ त्यति खालीहरू छ है, यो जग्गाहरू चाहिँ पुरै खाली छैन। अब यहाँ धान रोप्नु पर्ने हुन्छ चट्टसँगले। अनि यहाँनिर उहाँ ऊ पर बिउ पनि छ, त्यो बिउ काट्न मलाई बोलाउँदैन, किनकि मैले अहिलेसम्म बिउ नै काटेको छैन। अब म बिउ काटेँ भने त त्यही हो नि त, ठोकेर काट्दिनँ नि त नि, बिउलाई टक्कसँगले काट्नुपर्छ होइन, टक्कसँगले काट्नुपर्छ। त्यसपछि बाँड्ने बेलामा चाहिँ घुमाएर क्या, घुमाएर बाँड्नुपर्छ। अनि त्यसपछि त्यो तिघ्रामा हान्नुपर्छ नि, तिघ्रामा हान्दा हान्दा चाहिँ अलिकति त्यो हुँदैन, त्यो बिउको चाहिँ टाउकोहरू बटारिन्छ क्या। अनि बटारेपछि अलिकति बिउ ठुलो हुन्छ। अनि त्यसपछि यत्रो बिउ काट्नुपर्छ कि होइन। अनि त्यो बिउ यत्रो यत्रो बिउ पनि यत्रो भइदिन्छ क्या। अनि हेर्ने मान्छे त ओहो भाइले त जे होस् खत्रै काटेछ नि हौ बिउ भनेर अनि खुसी भइदियो क्या। भरे बाँड्ने बेलामा चाहिँ त्यो हुन्छ नि त, डोकोमा लगाएर बाँधिन्छ होइन। बाँड्ने बेलामा चाहिँ ए केटाहरूले जे होस् ठगेछ बिउ काट्ने मान्छेलाई भनिदिइरहेको क्या, के भन्ने होइन, त्यही हो होइन। कहिलेकाहीँ चाहिँ त्यो बिउ काट्ने मान्छेहरूले पनि के भन्छ भने, भाइ तिमीलाई मैले 4 रुपियाँमा दिएको बिउ जा 5 रुपियाँमा बिउ काट, लास्टमा काटिसक्यो होइन। काटिसकेपछि के भन्छ, भाइ तिमीलाई त मैले 4 रुपियाँमा भनेको थिएँ नि। अनि यस्तो होइन, एकचोटि म बिउ काट्न गएको थिएँ एउटा आन्टीकोमा। हामीले चाहिँ त्यतिखेर 2 रुपियाँमा काट्थ्यौँ क्या हामी, ए 3 रुपियाँमा काटेको थियौँ। अनि 3 रुपियाँमा काट्यौँ, मैले कति 100 मुठा काटेको थिएँ। अनि 100 मुठा काटिसकेँ, लास्टमा चाहिँ त्यो अङ्कलले के भन्यो, त्यो दिदीले के भन्नु थाहा छ, भाइ तिमीलाई त मैले 2 रुपियाँमा दिएको अरे क्या। म यस्तो रिस उठ्यो नि, त्यो दिदीले मलाई खाजा खान लगेको थियो होइन, खाजा खान उसको घर लगेको थियो, मैले खाजा साजा खाइनँ। अनि मैले त्यो मुरे दिएको थियो क्या हातमा। अब जे भए पनि अब काम गरिहाल्यो, पचे पनि नपचे पनि मैले गम गम खानु पऱ्यो होइन। अनि त्यसपछि म पैसा दियो त्यो दिदीले 2 रुपियाँको जम्मा 2 रुपियाँ मुठा भनेपछि त 200 दियो नि त। अनि 200 दिएपछि म कुदेर आएँ। अनि कुदेर आएँ त्यो खेतमा त्यो डोको रहेछ क्या त्यो आन्टीको। अनि यस्तो रिस उठिरहेको थियो कि त्यो डोकोलाई मैले लात्तले बङ्गे हानेँ होइन, बङ्गे हानेर मैले उचाटेको थिएँ क्या। त्यहाँ डोकोमा चाहिँ एक डोको बिउ पनि थियो, त्यो पनि बिउ थियो। अनि म त्यहाँदेखि भागिदिएँ। अनि त्यो मैले अहिलेसम्म त्यो आन्टीले मलाई बोलाएको पनि छैन। त्यो आन्टी देख्यो भने पनि म टाप हान्ने होइन, त्यो आन्टीले मलाई बोलाउँछ, ठग्छ क्या त्यो, त्यस्तो गर्नु हुँदैन नि होइन। तपाईँ यदि कसैले होइन 5 रुपियाँमा बोलायो भने त्यो 5 रुपियाँ दिनुपर्छ नि त। नि सुरुमा चाहिँ 5 रुपियाँको काट अरे होइन, लास्टमा चाहिँ भाइ तिमीलाई मैले 4 रुपियाँमा दिएको भन्न त पाइँदैन नि होइन। सो यहाँनिर चाहिँ म एक्लै बोलिरहेको छु खेतमा होइन। लाइक अब कसैले मलाई हेऱ्यो भने लाइक I'm पागल, अलिकति इङ्ग्लिस पनि हान्दैन, त्यो हाल्नै पर्छ चट्टसँगले। अनि हाम्रो यो खेतमा चाहिँ टक्कसँगले यहाँ माछा हुन्छ क्या। लाइक अब अहिले चाहिँ माछा छैन, पहिला हामीले घन्ची यहाँ घन्ची के अरे घन्ची छर्थ्यौँ होइन। अनि घन्ची छरेर ठुल्ठुलो ठुलो ठुलो हुन्थ्यो होइन। अनि ठुलो भएपछि त्यसको जरामा चाहिँ त्यो माछा, डोके माछा, हिले माछा, पोथी माछा होइन, कैँचे मुङ्ग्री पनि भेटेको थियो। अनि मलाई एकचोटि मैले सिङ्गी यहाँ भेटेको थिएँ होइन। अनि मैले सिङ्गी पकाडेर यस्तो जुङ्गा हल्लाइरहेको थियो क्या। अनि जुङ्गा हल्लाइरहेको थियो, अनि म गएर पकाडेको त्यसले मेरो हातमा हानिदियो क्या। अनि मलाई ज्वरो आइदियो क्या। लाइक अब पानीमा भिज्दामा ज्वरो आउँछ भने अब त्यो माछाले पनि ज्वरो आउँछ क्या। अनि खोलामा चाहिँ सिङ्गी माछा चाहिँ पकाड्नु पऱ्यो भने तपाईँहरूले चाहिँ अलिक जोगेर पकाड्नुपर्छ होइन। अनि त्यसले टोक्यो भने चाहिँ मान्छे त्यो माछा सानै हुन्छ क्या, त्यस्तो जुङ्गा मात्र पलायो यस्तो मान्छेको जुङ्गा हुँदैन, त्यो माछाको जुङ्गा हुन्छ अरे क्या, के भन्नु। त्यसलाई चाहिँ अनि चट्टसँगले पकाउनुपर्छ होइन। अनि आजको भ्यू पनि बबाल छ, किनकि अहिले म कति ए 7:20 बज्दो रहेछ होइन, ए 7:20 बज्दैछ, 7:20 हुँदैछ। अनि अहिले चाहिँ मैले भ्लग गरेर यो तपाईँहरूलाई मैले हाल्नुपर्ने हुन्छ। कति 9:30 बजे हिजो भ्लग गरिनँ। अनि मलाई लास्टै तपाईँहरूको चिन्ता लाग्यो यार। अनि मलाई त मेरो गाइजहरूले मलाई कति धेरै मिस गरेर आएको होला होइन, मलाई मिस गरेको छ कि छैन भनेर होइन। अनि यो भिडियो चाहिँ जसले हेर्छ त्यसलाई अहिले लास्टमा भन्छु, त्यो हेरिराख्नेलाई त म भन्छु, नत्र भन्दिनँ नि कहाँ। अनि त्यो त्यतिकै मेरो फोकटमा भन्छु। एउटा दुइटा आँप भएको भए चाहिँ खान हुन्थ्यो है, छैन अब के गर्नु। बिहान बिहान उठ्ने बित्तिकै टक्कसँगले आँप खायो भने चाहिँ यति धेरै मजा होइन, के भन्नु है आमा। तर हाम्रो आँपको, हाम्रो के अरे यो बोटको आँप चाहिँ त्यस्तो किरा परेको हुँदैन है, किरा परेको हुँदैन होइन। अनि मैले तर किरा परेको हुँदैन भनेर मैले एकचोटि खाएको थिएँ क्या होइन, झारेर होइन, झारेर काँचै त्यो झार्ने बित्तिकै केही पनि काटिनँ। अनि नकाटिकन मैले खाएको कि आम्मामा, खाएको त मुखमै किरा पर्छ क्या। अनि मुखमा यस्तो हेरेको त मुखमा किरा परिरहेको, अनि थु गरेको त लामो किरा निक्लिरहेको। अनि हो अबदेखि त म खाँदिनँ, अब त मदेखि काटेरै खान्छु भन्ने भयो क्या, रिग्रेट त्यतिखेर फिल हुँदो रहेछ क्या। अनि हेर म त राम्रो देखेँ नि त, आँप त राम्रो देखेँ होइन, अनि राम्रो देखेर टम्मै खाने भएको त लास्टमा त किरा परिरहेको है। सो त्यस्तो आँप पनि खानु हुँदैन। हेर्नु त्यो कसरी उभिरहेको छ होइन, अनि उभिनुपर्छ क्या, त्यो धेरै सुतेर पनि हुँदैन नि होइन। होइन यहाँ चाहिँ सुतिरहेको छ, यो अल्छी है, यो अल्छी हो। उता चाहिँ अलिकति तन्दुरुस्त छ होइन, यो चाहिँ अल्छी हो है, यहाँ हेर्नु न अल्छी जहिले सुत्छ क्या, जहिले अस्ति पनि म आएको थिइनँ सुतिरहेको थियो क्या, खान्छ होइन, खाएपछि अब सुतिहाल्छ। अनि मैले के भन्नु यसलाई, केही भनिनँ, छोडिदिएँ।
हाम्रो यहाँनिर छ बाँसकारी, this is called बाँसकारी। बाँसकारीमा चाहिँ बाँसकारीलाई थाहा नै होला होइन, बाँसकारी तपाईँहरूलाई अनि घर सर बनाउनु पऱ्यो भने त्यो टाटी साटी बनाउँदाखेरि बाँस युज हुन्छ भन्ने थाहा नै होला होइन। सो अनि यो बाँस चाहिँ अस्तिसम्म चाहिँ ठुलो त्यति थिएन होइन, कति 2 वर्ष अगाडिसम्म ठुलो थिएन, अहिले त ठुलो भयो, 2 वर्षपछि त ठुलो भइहाल्छ नि होइन, त्यो त पागललाई पनि थाहा छ नि। सो अब चाहिँ भ्लग म इन्ड गर्न चाहन्छु। अनि तपाईँहरूले अहिलेसम्म मलाई लास्टसम्म हेर्नु भएको छ भने मैले चाहिँ हिजो टक्कसँगले फ्रिस्टाइल ऱ्याप हानेको थिएँ क्या, फ्रिस्टाइल ऱ्याप हानेर अनि यसमा एड गरिदिउँ भनेको होइन। फ्रिस्टाइल ऱ्याप सुन्ने मेरो हालिदिउँ र हालिदिन्छु है, सुन्नु नि हुन्छ नि। अब हालिदिएपछि सुन्नै पऱ्यो होइन। अनि त्यो फ्रिस्टाइल ऱ्याप कसलाई कतिको राम्रो लाग्यो भन्ने यसो हालिदिनु होला होइन। अनि आज म धेरै पनि बोलेँ यार, आमा 9-10 मिनट बोलिसकेको छु नन स्टप, त्यो पनि तपाईँहरूको लागि यति धेरै बोलिसकेँ। सो गाइस भ्लग चाहिँ यहाँ इन्ड हुन्छ। अनि त्यो फ्रिस्टाइल हेर्ने टक्कसँगले, अनि त्यसपछि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला है त। अब मैले यति यति बोलेको छु, यो पागल जस्तो भएन, अब मन लाग्यो गर्नु, मन लागेन नगर्नु। सो है त।
अँध्यारो कोठामा म बसिरहेको छु, सबै कुरा बसेर म देखिरहेको छु, आफ्नो मनको कुराहरू म लेखिरहेको छु, सबै कुराभन्दा मान्छेहरू भेटिरहेको छु। मेरो कुरा काटिरहेको थियो त्यो मान्छेले, मलाई थाहा थियो त्यो के के भनिरहेछ। मेरो पैसाहरू मेरो भाइले गनिरहेछ, मेरो गीत पनि मान्छेहरूले सुनिरहेछ। म हल्का फुल्का राम्रो त्यो बिटमा ध्यान गर्छु म त सधैँ आफ्नो गीतमा। त्यसपछि ज्यानभर मेरो ट्याटुहरू छैन, ब्याङ्क गए मेरो पैसा पनि आएन। म खान्थे कुराहरू सबैजना सुनिरहेछन्।